गुड मर्निङ, नमस्ते, welcome छ सबैजनालाई। मेरो बुढोको चाहिँ यहाँ यस्तो ड्युटी सुरु भइसकेको छ। ओहो, म चाहिँ चोरेर चोरेर भिडियो बनाइरहेको। मेरो बुढोको चाहिँ यहाँ ड्युटी सुरु भइसक्यो। आज पनि उपस्थित भएको छु म हजुरहरूको माझमा नयाँ भिडियोका साथमा। आज चाहिँ मेरो यो गाउँको घरको बसाइ चाहिँ अन्तिम अन्तिम नै होला, त्यही भएर मैले भिडियो सुरुवात गरेको। के छ कसो छ हजुरहरूको नयाँ नौलो हालखबर, कुन कुन ठाउँदेखि जोडिनु भएको छ मेरो युट्युब मार्फत सबैजनालाई धेरै धेरै माया एवं याद सम्झना छ। यहाँ त धुवाले कस्तो कालो देखेछ, यतापट्टि चाहिँ ग्यास बाल्छ, यतापट्टि चाहिँ दाउरा बाल्छ, त्यही भएर यो दाउरा बाल्ने घरमा चाहिँ कालो देखेछ। योभन्दा अगाडिको भिडियोमा मैले सबै कुरा भनिसकेको छु हजुरहरूलाई। आज चाहिँ यसो घरबाट नै भिडियो सुरुवात गरौँ भनेर गरिहालेको, म बाहिर बसेर गर्नु पऱ्यो क्या। अहिले चाहिँ मैले मर्निङमा भिडियो सुरुवात गर्दैछु, घाम पनि लागिसक्यो, अलि माथि नै आइसक्यो। अब फेरि म घरबाट गएपछि भोलि पर्सि बनाऊ भने पनि म यहाँ हुँदिनँ, त्यही भएर यसो याद सम्झना दिलाउनको लागि घरदेखि नै भिडियो सुरुवात गर्दैछु। पछाडिको सिनहरू यस्तो बवाल देखिन्छ, हेर्नु, वाउ दामी दामी देखिरहेछ पछाडिको भ्यूहरू चाहिँ। मेरो बुढो चाहिँ एकछिन नै हात थपेको बस्दैन है, यसरी चलिराख्ने बानी भएको छ। यही भिडियो मार्फत सबैजनालाई सम्झिन चाहे, मलाई कहाँ हराइसक्यो भनेर चाहिँ नभनिदिनु होला। म यता गाउँतिर आएको भएर सबैको प्रीतिर नि कुद्न पाएको छैन। म चाहिँ गाउँतिर छु, त्यही भएर सबैजना आफन्तहरूसँग भेटघाट कार्यक्रम नै अझै सकिएकै छैन। म भोलि चाहिँ हिँडिन्छ, आज पनि कहाँ कहाँ जानुपर्ने कामहरू छ, त्यही भएर अहिले नै भिडियो सुरुवात गरेको मैले। मेरो घरको यस्तो वातावरणहरू स्याट देखाऊँ भनेर, तर पछाडिको भ्यूहरू नै कति राम्रो लाग्छ हौ मलाई चाहिँ, यस्तो राम्रो देखिरहेछ। यो भ्यू पनि भिडियो कतिवटा भिडियोमा देखाउनु भनेर नदेखाउँ भन्छु, यतापट्टि क्यामेरा फर्केपछि एकदम राम्रो देखिँदो रहेछ। त्यहाँतिर च्याउसी पनि हेरिरहेछ। बाबा चाहिँ यहाँ एकदमै बिजी छ। हेलो साथी, welcome back to my channel.
hello hello hello. हामी यहाँ हाउसकिपिङ, रुम सफाइ, घर सफाइ।
मेरो साथीको चाहिँ यस्तै हो, उता काठमाडौँ बसे पनि यस्तै हो, गाउँ आए पनि यस्तै छ पारा।
अन्डा फुटिसक्यो खतालेर
कना कुना सबै हेरिरहेको हुन्छ। मेरो बुढो चाहिँ यस्तो छ, कगजको बुढो यस्तो छ चाहिँ थाहा भएन। मेरो छोरी चाहिँ यहाँ मक्ख परेर बसिरहेछ। बोल्न, यो युट्युबको के अरे ओनर नै यही हो, तर बोल्दैन के। जहिले पनि म भनिरहेको हुन्छु, प्रत्येक भिडियोमा भनिरहेको हुन्छु, यो मान्छे चाहिँ यसको जिब्रो छैन जस्तो लाग्छ कहिलेकाहीँ है, छ कि छैन?
छैन।
यस्तै हो पारा। गाउँमा चाहिँ यस्तो यस्तो चकटीमा ओछ्याएर बस्ने बानी चलन छ हाम्रो चाहिँ है। हजुरहरूकोतिर नि यस्तै यस्तै होला। बाहिर विदेशमा हुनेहरूले चाहिँ सजाउनको लागि युज गर्नुहुन्छ, हामी चाहिँ यहाँ बस्ने नै यस्तैमा हो। गुन्द्री चकटी हामी पहिला रातिको 4 बजे 3 बजेदेखि उठेर पिस्ने जातो चाहिँ यही हो, जातो चाहिँ यही हो। ठाउँ चाहिँ अहिले चाहिँ लोकेसन चाहिँ फरक हो। कतिपयजनालाई यस्तो के होला भनेर भन्नुहुन्छ होला। यसको नाम चाहिँ जातो हो। यसरी पिस्नुपर्छ। अलि बुढाबुढीहरूलाई चाहिँ थाहा छ होला, अलि यङ्गरहरूलाई चाहिँ थाहा छैन होला। यो चाहिँ जातो हो। अहिले चाहिँ ढिकी चाहिँ मास्नु भएछ क्या हो, ढिकी चाहिँ छैन रहेछ। पहिला ढिकी यही थियो। यो चाहिँ जातो हो। हामीले पहिला हामी यसमै पिठो पिसेर खान्थे। रातिको 4 बजेदेखि उठेर यसमा पिठो पिसेर खान्थे हामीले। हाम्रो मिल यही हो है पहिलाको। यही हातले कति पिसेको यही जातो।
म पनि अहिलेको मान्छे त होइन है, म पनि उहिलेको मान्छे हो। यो उल्टो सुल्टो कसरी घुमाउनु पर्छ भनेर सबै थाहा छ मलाई। यसरी घुमाउनु पर्छ सुल्टो चाहिँ, अनि के अरे अन्नहरू चाहिँ मकै कोदो चाहिँ यहाँबाट हाल्ने हो। एउटा हातले चलाउने घुमाउने, एउटा हातले हाल्ने हो। अहिलेको मान्छेलाई त खासै थाहा पनि छैन, कति ठाउँमा छैन पनि। यो चिजहरू लोप भइसक्यो अहिले चाहिँ। हाम्रो घरमा चाहिँ छ है अझै। यहाँ बस्दा बस्दै एउटा चिज पनि देख्यो, यो ढोकाको चुक्कुल चाहिँ यो अगलो भन्छ है। ढोकाको साँचो कि भित्रपट्टि यसरी लागेको हुन्छ, अनि यताबाट हँसिया भित्र पलबाट हँसिया हालेर यसरी निकाल्ने हो। कति मान्छेलाई चाहिँ थाहा छैन होला। मम्मी थोजी माथि यो अहिले त ढोकै त्यस्तो छैन भने त के ढोका त अहिले त अर्कै रहेछ हौ। म त ढोकामै हालेर यसो डेमो देखाइदिउँ भनेको। पहिलाको ढोकामा चाहिँ पछाडि यस्तो हालेको हुन्छ, कतिजनालाई थाहा छ। कुन्दी पनि भन्छ हो यसलाई, अग्लो पनि भन्छ, कुन्दी पनि भन्छ। यो भित्रपट्टि यसरी हालेर बाहिरबाट ढोकामा एउटा दुलो हुन्छ, त्यसमा त्यो दुलोबाट के अरे हँसिया पसाएर यसरी सार्ने हो कि, त्यसपछि खोल्ने हो। म ढोकामै हालेर देखाउँ भनेको, तर ढोका त्यो खाले होइन रहेछ अहिलेको ढोका चाहिँ। मेरो सासु आमा हुनुहुन्छ, सबैजनाले अगाडिको भ्युवर्सहरूले चाहिँ चिनिसक्नु भएको होला, पहिला नै उहाँको भिडियो आइसकेको छ। उहाँ चाहिँ मेरो सासु आमा, मेरो बुढो जन्माउने आमा है। फोटो आइन भिडियो अनि कसैले हेऱ्यो भने उहाँ चाहिँ फोटो भनेर थपक्क बसिरहनु भएको रहेछ कि। उहाँ चाहिँ मेरो सासु आमा हुनुहुन्छ।
ओ हेलो हेलो हेलो। झाडु टिप्ने, घर सफाइ गर्ने, गाउँको घर यस्तै त हो पारा।
हाम्रो घरको चोटा हेर्नु, हाम्रो घरमा कोही पनि हुनुहुन्न है,
के कोही हुनुहुन्न नि, बुबा र मम्मी हुनुहुन्छ त हौ।
सासु ससुरा मात्र बस्नुहुन्छ। त्यही भएर यहाँ फोहोर भएर भनेर छोराले यहाँ बिहानदेखिको ड्युटी सुरु गरेको, म चाहिँ पछि पछि लाग्यो। हाम्रो घरमा चाहिँ उज्यालो होस् भनेर हामीले चाहिँ यस्तो खालको जस्ता हालेको कि
पर्दै जानु होला नि, पर्दै पर्दै।
पर्दै रिङले यस्तो खालको जस्ता हालेको, माथि चाहिँ एकदमै उज्यालो आउँछ हेर्नु। तर यो उज्यालो जस्ताले चाहिँ गर्मी पनि हुँदो रहेछ है हुन चाहिँ।
ए हाम्रो घरमा त केरा पनि, ओहो केरा हेर्नु केरा।
भद्रगोललाई चाहिँ इग्नोर गरिदिनु होला, भद्रगोल चाहिँ एकदमै छ। यो जस्ताले चाहिँ तर गर्मीको बेला चाहिँ एकदमै गर्मी हुँदो रहेछ, उज्यालो चाहिँ मजाले दिन्छ हेर्नु।
मम्मी
मेरो घरको चोटा चाहिँ यस्तो खाले छ। यो घरमा अन्नहरू चाहिँ केही पनि राख्दैन, यहाँ मुसा लाग्छ भनेर हामीले खानेकुराहरू चाहिँ केही नै राख्दैन, यसै खत्र्याङ खुत्र्याङ कपडा सपडा राख्ने गरेको छ। यसमा यो घरमा चाहिँ मुसा छैन, मुसालाई नो इन्ट्री गरेको। उतापट्टि घरमा चाहिँ अन्नहरू उतापट्टि राख्छ क्या, यतापट्टि चाहिँ मुसा नलागोस् भनेर। लु खाली पेटमै बुढो त
यसरी खाइन्छ केरा, अर्ग्यानिक केरा, गाउँको मिठो नमिठो जे भए नि टक्क।
ल खाली पेटमै के भयो होला यो मान्छे त। भिडियोमा देखाउनु खा हो कि खानु मन लागेरै खाएको त्यो चाहिँ थाहा भएन। घाम लागेपट्टि चाहिँ पाकेछ केरा, अर्कोपट्टि चाहिँ पाकेको छैन। ल हजुरहरूले मैले आँगनदेखि चोटासम्मै देखाएँ। उतापट्टिको घरमा चाहिँ बेसरी त्यो आगो बाल्ने भएर एकदमै कालो न कालो छ। अनि अन्नहरू सबै त्यतापट्टि राखेको छ, कपडाहरू जति यतापट्टि मुनिदेखि यहाँ माथिसम्मै पुरा कपडा कपडा छ। हाम्रो घरमा चाहिँ पुरा कपडाको बजार जस्तै छ है। लु मेरो घरको अवलोकन चाहिँ हजुरहरूलाई आँगनदेखि नै अवलोकन गराएँ मैले। धुलो त बुढाबुढी मात्रै भएर यहाँ हामी बस्दैन, त्यही भएर गजाङ गुजुङ चाहिँ धेरै छ। त्यसरी नै चल्छ, अब के गर्नु, हो कि होइन? यहाँ आमा हो नि बाह्रै बिहान बिहानै केरा खाएर हिँडेको के भयो होला।
केरा खाऊ, जल जल।
ज्यान बनाऊ, अझै अझै भुँडी बढाऊ। तल पनि यस्तै गजाङ गुजुङ। यहाँभन्दा माथि हेर्नु त जस्ताले कति फरक पार्छ, त्यो सेतो जस्ता हालिदिएको क्या हामीले चाहिँ। कस्तो उज्यालो छ माथि, यहाँ तल पो यस्तो अँध्यारो। मैले अघि नै भनेको होइन, यो घरमा चाहिँ पुरा कपडै कपडा राख्छ क्या। यता चाहिँ अन्न राख्दिनँ, तर कपडै कपडा भाँडाकुँडा चाहिँ यता राख्ने गरेको। एकदमै मुसा लाग्छ कि गाउँमा त, यत्रो यत्रो सानो सानो जत्रो दुलोबाट नि छिर्ने खालको मुसा छ क्या अहिले यो भूकम्प पछि चाहिँ। त्यही भएर हामीले यतापट्टि चाहिँ अन्न पानी नराखेको। हाम्रो घरमा त यस्तो यस्तो नौमती बाजा पनि छ है। कोही बिहे गर्ने इच्छुक छ हुनुहुन्छ भने यो मान्छे पनि खाली छ, यो बाजा पनि खाली छ, यो मान्छे पनि खाली छ, यो बाजा पनि खाली छ।
नौमती बाजा हाम्रो समाजको पाँचौँ हुन् हजुर।
हाम्रो समाजको बाजा के पहिलाको, अहिले त खासै चलाएको पनि छैन। यो बाजा नि हाम्रै घरमा छ। हाम्रो पोखरी मैयाहरू किन ए ए गर्छ हौ? भोक लागेको छ क्या? घाँस दिन्छ कि भनेर हेरेको होला, ए ए ए ए ए गरिरहेछ। ए ए ए ए ए ए। क्या है हाल खबर बाख्राजीहरू? सुतिरहेको के हो? आमा छोरछोरी निन्द्रा पुगेन? किन हो किन हो किन हो? हाम्रो बाख्रा अब के अरे कुखुरा खोर यता चाहिँ बाख्रा, यता चाहिँ कुखुरा। हाम्रो घर त खतरा छ नि। यहाँ टोयलेट माथि चाहिँ बाख्रा र कुखुरा खोर, यहाँ चाहिँ टोयलेट। यहाँ कतिको फलेछ स्ट्रबेरी, स्ट्रबेरी अलिअलि फलेको रहेछ यहाँ, यता र उता गर्दै राम्रोसँग फल्नै पाएनछ, उखालिदिएछ पनि अलिअलि फलिरहेको रहेछ। हाम्रो टोयलेटको भित्तामा त के के हो के के हो, टोयलेट पनि देखाए। यो चाहिँ कफीको बोट, ड्रागन फ्रुट चाहिँ ऊ यहाँतिर फुल्न लगाइरहेको रहेछ। यो यत्रो राख्नै नहुने, यत्रो राखेर। घरमा चाहिँ आज यस्तो यस्तो कार्यक्रम भइरहेछ। गाउँको सिलौटी यस्तो छ, सिलौटी लोरो। म यहाँ पिस्दै गरेको, यसो क्लिप लिन मन लागिहाल्यो। ल अब गाउँको चुलोमा यसरी दाउरामा मजाले यहाँ मासु पकाउनु पर्यो। अलिअलि झलकहरू देखाउँछ हजुरहरूलाई। हाम्रो यो दाउरामा पकाउने घर चाहिँ यतापट्टि हो। गाउँमा त यसरी हाल्छ, हँसियाहरू यसरी राख्छ यी गाउँमा त। तपाईँहरूकोतिर कसरी राख्नुहुन्छ? मेरो चाहिँ यस्तो छ है। यो चाहिँ पुरा धुवाँ धुवाँ भइरहेछ कि यो घरमा चाहिँ। आगो बाल्ने चाहिँ यहाँ हो, ग्यासमा चाहिँ उतापट्टि पकाउँछ। यस्तो छ हाम्रो घर। कसको हुन्छ यसरी? हाम्रो त के के सुकाउनु केही पनि छैन रहेछ यहाँ चाहिँ। ल अब म चाहिँ स्याठ लाएर यहाँ तरकारी पकाउन रेडी गर्छु है त। गाउँमा त मासु काट्ने अचानो पनि यस्तो हुन्छ। हजुरहरू कसको घरमा छ है? हाम्रो तामाङको घरमा त यस्तो यस्तो छन्। पोङ पोङ। यो चाहिँ मामाको छोराले फुपूको छोरीलाई माग्न जाँदाखेरि रक्सी भरेर माग्न जाने हो।
व्यक्ति मात्र होइन, सगुन पनि।
यसलाई के भनिन्छ यो पनि थाहा छैन मलाई। त्यो बिरिम त तामाङमा हाम्रो भाषाबाट चाहिँ बिरिम भन्छ।
नेपालीबाट चाहिँ के भन्छ थाहा छैन। बुढाबुढीहरू भएको घरमा उहिले उहिलेको सामानहरू यसरी राख्नुहुन्छ है। सफा चाहिँ छैन, कृपया फोहोरलाई चाहिँ इग्नोर गर्नुहोला। तर मलाई यो पुरानो पुरानो चिजहरू देखाउनु मन लागेर हो। हजुरहरू पनि गाउँकै हुनुहुन्छ भने, सहरकोलाई चाहिँ थाहा हुँदैन, गाउँकै हुनुहुन्छ भने चाहिँ यसको यो पनि गएछ, उहिलेको हो क्या, अहिलेको होइन। यसरी फर्काएर देखाउँछु म। यस्तो यस्तो पुरानो चिजहरू छ क्या हाम्रो घरमा चाहिँ। दाउराको चुलोमा यसरी पाक्दैछ है। को कोलाई खाउँ खाउँ लाग्यो कृपया कमेन्ट गर्नुहोला। यो पाक्न लाग्छ है। यहाँभित्र चाहिँ बत्ती धेरै उज्यालो नभएर त्यसको मासुको कलरै अर्कै देखिरहेको छ, राम्ररी चाहिँ देखेको छैन। मासुभन्दा पनि गाउँघरतिर आउँदाखेरि यसरी दाउराको चुलोमा यसरी पकाएको जे पनि मिठो हुन्छ है। गाउँमा त तातो तातो भाँडा चाहिँ यसमा राख्छ, हामीले उता बजारमा स्ट्यान्डमा राख्छ नि, यसरी राख्छ। यस्तोमा तातो भाँडा भुइँमा डाइरेक्ट नराख्ने, यस्तोमा राख्छ। यो त ब्रस हाल्ने डोको पनि पहिलाकै हो यस्तो, पहिला हामी यहीँ भएको बेलामा थियो यो डोको। हँसिया चाहिँ हामीले घाँस काट्न जाँदाखेरि चाहिँ यसरी खोटपटेमा यसरी सिउरेर जान्छ हामी चाहिँ, यसरी कम्मरमा बाँधेर। घरमा राख्ने चाहिँ यो, बोकेर हिँड्ने चाहिँ यो। यस्तै यस्तै छ, के देखाउनु हाम्रो घरको अवस्था। यो चाहिँ हजुरआमा हो, पोहोर बित्नु भएको। हजुरहरूले मेरो अगाडिको भिडियोहरू हेर्नुभएको छ भने चाहिँ यो सबै हाम्रै फ्यामिलीहरूको फोटोहरू हो। जेठाज्यू, ससुराबा, सासु आमा, जेठानी सबैको फोटोहरू छ। यो चाहिँ मेरो फ्यामिलीको रहेछ। यो उहिले मनोकामना जाँदा खिचेको बहिनी, छोरी, बुढो र म। देख्न सक्नुहुनेछ मेरो उहिलेको। म बिहे गर्ने बेला यस्तो थियो, खतरा रहेछ त। म बिहे गर्ने बेला यस्तो थियो। यो चाहिँ मेरो माइतको हजुरबा हो, यो चाहिँ यहाँ घरको हजुरआमा हो, अनि जेठाजी हुनुहुन्छ। खै के देखाउनु अब, सबैजना यस्तै आफ्नै फ्यामिली हो। उहाँ चाहिँ मेरो सासू ससुरा हुनुहुन्छ। ल सबै देखिरहेकै फेसहरू नै हो यहाँ भएको त, यति नै हो। गाउँमा चाहिँ यसरी फ्रेममा फोटोहरू यसरी राख्ने गरिन्छ कि, त्यही भएर। यो दाउरा बाल्नेपट्टिकै घर हो यो चाहिँ। यो चाहिँ दाउरा बाल्नेपट्टिको घर हो, ढोका हो। यहाँभित्र मासु पाक्दैछ मेरो छोरीले। यहाँ दाउरामा मासु पकाउनु लाग्यो यसलाई। चलाऊ है चलाऊ, डर लाग्यो, धुवाँ कति आएको हो। यतापट्टि चाहिँ अलग्गै छुट्टै हो फेरि मेरो यो किचन, ग्यासमा पकाउने किचन चाहिँ यहाँभित्र हो। मैले योभन्दा अगाडिको भिडियोमा नै भने रहेछ क्या हो, भनेछु होला। यो चाहिँ यता चाहिँ घरभित्रको खत्र्याङ खुत्रुङ, यो चाहिँ ग्यासमा पकाउने। यता चाहिँ मेरो बेडरुम भन्ने कि के भन्ने, गाउँमा यस्तै हो। यो चाहिँ मेरो आफ्नै बुढोको हो, मेरै घर हो यो चाहिँ। मैले देखाइसकेको छु बाहिरबाट त कति देखाउनु, भित्रको दृश्य यस्तो छ। यो किरालाई नेपाली भाषामा के भनिन्छ? हाम्रो तामाङ भाषाबाट रेयुङ भनिन्छ है। यसलाई के भनिन्छ हजुरहरूले यसो कमेन्ट गरिसेला।